फेरि मन त डुबाउँदैन। कस्तो मजाको देखेको, कति राम्रो देखेको कि चराहरू चाहिँ। टक्क नुहायो, यहाँ बस्यो मस्तको। सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। आजको दिन सुरु भइसक्यो सिलिन्डर उठाउनेबाट चाहिँ। आजको मौसम पनि हुन्छ नि, पानी पर्ला जस्तो नि गइरहेको छ, हल्का छिटापिटा सिटा गइरहेको छ। त्यही भएर चाहिँ आज हल्का एक्सर्साइजहरू गरौँ पहिला बिहान बिहान उठेर चाहिँ भनेर चाहिँ। 1, 2, 3, 4। लाइक गाह्रो भन्ने त केही पनि छैन, असम्भव भन्ने केही पनि छैन, सम्भव आफूले गराउने हो, होइन? गाह्रो त हुन्छ होइन, शरीरलाई पेन दिन चाहिँ कहाँ सजिलो हुन्छ र त। त्यत्तिकै त चाहिँ पानी परेको परे भएर चाहिँ अब बाख्रा पनि नफुकाउने क्या, त्यही भएर चाहिँ बाजे बुट्टा चढेर चाहिँ उता घाँस काट्न आउनुभएको छ। अब घाँस सास पनि काट्नु पऱ्यो, बाख्रा चाहिँ अब पानी परेर चाहिँ अब बन लाग्ने, पानी आइहाल्छ, फेरि फेरि घर ल्याउनु पर्छ। त्यही भएर चाहिँ यहीँ घाँस काटेर चाहिँ यहीँ टङ्गाइदिने, आनन्द हुन्छ। उतातिर चाहिँ काट्ने, हस्सेले काट्ने, यस्तो चिप्लो बुटोमा पनि आफ्नो मेहनत र काम चाहिँ गर्नै पर्यो। टक्क हरियालीको हरियाली, पानी परेको परै, त्यही त हो अचेलको मौसम भनेको नि त्यस्तै छ। उतातिर चाहिँ घाँस काट्ने, बाख्रालाई टङ्गाउने भनेर चाहिँ काटिरहनु भएको छ। के राख्यो अरू त्योमा? त्यस्तोमा गडी राखेर चाहिँ दिएको। कैल कहाँको गडी हो यो? कति भयो होला गरे त्यो पनि। यो त मुसाले खायो क्या?
होइन।
किन यस्तो हो त?
मुसा उसले खायो।
केले?
किमलाले।
साङ्लाले खायो?
होइन, किमलाले।
किमलाले? अहिले यहाँ कैल मैलाको गडी ल्याएर दिनुभएको छ। ठिक छ। अस्ति भर्खरको?
अस्ति भर्खर
अहिले हुन्छ। यस्तो मेहनत गर्ने, यस्तो काम गर्ने, यतातिर टक्क हस्से सस्से बोक्ने, काम गर्ने, मेहनत गर्ने।
गेडाइदिनु होइन त।
गेडाइदिएको सबै। एउटा डाल खाएको।
उता चाहिँ कति धेरै चराहरू छन्, जस पानीमा हुन्छ नि, त्यहीमा नुहाइरहेको छन् कि, यिनीलाई पनि मजा आइरहेको छ त्यहाँ नुहाउन पनि। देख्नुहुन्छ, म उति जान्छु, सबै उठ्छन्, फुर्र उठ्छन्, त्यो तारमा हुन्छन्, कस्तो मजाले गरेर उतातिर टङ्गिन्छन् क्या। हो, ऊ नुहाएको फेरि फेरि मन त डुबाउँदैन। कस्तो मजा देखिन्छ यो चिजहरू हेर्न पनि। ऊ फेरि उड्यो, उड्यो। यो सिजनमा हुन्छ नि चराहरू देखिने, धेरै सुन्दर देखिने, राम्रो देखिने, हरेक चिज देख्न सक्नुहुन्छ। पुरै लाइनसरी बसेका छन् कि चराहरू पनि। पानी परेको छ, त्यही भएर चाहिँ यिनीहरूलाई चाहिँ फुकाउँदैनौँ, यहीँ नै राख्छौँ। यहीँ बसेर चाहिँ घाँस खान्छन्। उता बाजेले काट्नु भयो नि त घाँस, त्यही। कतिपय बाख्राहरू यहीँ थुन्नेको छन्, यहाँबाट चाहिँ लस्करले बसेका छन् चराहरू। कस्तो मजाको देखेको, कति राम्रो देखेको कि यिनी चराहरू चाहिँ। टक्क नुहायो, यहाँ बस्यो, मस्तको। एक्लै हो क्या, मस्त हो। अहिले आमा चाहिँ आफ्नो काम चाहिँ गर्नु नै हुन्छ जति बेला पनि। बाख्रा फुकाइदियो भन्नुहुन्छ यहाँबाट। चलो, सानो सानो मिठो मिठो राम्रा राम्रा बाख्राहरू चाहिँ बल्ल निक्लेछन्, जान्छन् सिधै गएर चाहिँ घाँसमा जान्छन्, घाँस खान्छन् मस्तको। सो अहिले यिनीहरूलाई बाँध्नु पर्ने हुन्छ। अब यिनीहरूलाई सबैलाई बाँधिसकेर घाँस खाइरहेछन्। केमा? टोइलेटमा? पानी ल्याइदिने? ल, ल, पानी ल्याइदिएर आएँ। त्यस्तो मोलो फेरि किन गएको त? यस्तो मोलो, अलि तल, तल। मोलै मोल छोपेर फेरि गनाएर। सो, मेहनत त गर्नै पर्यो हो हजुर। आमाले दिएछ मच्छीलाई घाँस खाइरहेछ भात यसको। अहिले चराहरू हुन्छ नि मस्तको उता बसिरहेछन्, उता पनि बसिरहेको छन् मस्तको। सब चराहरू उड्दै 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 गइरहेछन् कि। चलो चलो। अहिले हेलो जी, कहाँ बसिरहेछन्? माथि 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 उडिरहेको छ कि एउटा कस्तो मजाले। हेलो हेलो जी। गाडी फेरि गएको गई गएको गई गएको गई हुन्छ यताबाट। अब यतै सकेर गाडी नै यतै आउँछ, सर जान्छ गाउँ गर्दै। आजको मौसम चाहिँ यति राम्रो गरेको छ नि, न पानी परेको छ, सेम बादल गरिरहेको छ, सबै थोक हरियाली र त्यो हुन्छ नि, देख्नुहुन्छ त्यहाँ कुहिरो कुहिरोहरू देखिरहेको छ। जताकतै हुन्छ नि चराहरूको साउन्ड र चराहरूको आवाज हुन्छ नि, त्यसले नै अलिक मजाको साउन्ड गरिरहेको छ, मजा आइरहन्छ यहाँ आएपछि चाहिँ। जताकतै हुन्छ नि सानो सानो चराहरू चाहिँ यता उता यतातिर कस्तो हुन्छ नि, यतातिर मस्तको साउन्डहरू चाहिँ, आवाजहरू चाहिँ बोलिरहेको हुन्छन्, कराइरहेको हुन्छन् होइन। यतातिर यस्तो छ, यो फेरि फुल जस्तो छ नि यो होइन, फुल, यसको नाम चाहिँ मलाई चाहिँ थाहा छैन, कमेन्ट डाउन गर्नलाई थाहा भएपछि। अहिले पुरो कस्तो राम्रो देखिरहेको छ कि भ्यूहरू। तर मलाई सधैँ राम्रो लाग्छ यो हेर्न कि टक्क हुन्छ नि, यो पहाडलाई हुन्छ नि पुरै कुहिरोले ढाक्छ कि, मस्तको कुहिरोले पुरै ढाक्यो नि, यस्तो मजा आउँछ हेर्न पनि। मलाई राम्रो लाग्छ यिनी चिजहरू हेर्न। नेचुरल जति चिजहरू हुन्छ नि, म तिनीहरूसँग चाहिँ कनेक्ट हुन धेरै खोजिरहेको हुन्छु, किनकि मलाई चाहिँ सिम्पल लाइफ जिउन चाहिँ राम्रो लाग्छ। भनौँ होइन कि राम्रो होइन, सिम्पल लाइफ त जिउनै पर्छ। उतातिर हुन्छ नि सानो सानो चराहरू देख्नु भएको छ होला उतातिर, लास्टै सानो कि यत्रिकै छ क्या, यत्रिकै छ कि त्यतातिर लास्ट। यतातिर हुन्छ नि टक्क त्यतातिरहरू चाहिँ केराको बुट्टाहरू छन्, यतातिर देख्न सक्नुहुन्छ केराको बुट्टाहरू छन् त्यतातिर पनि। यतातिर हुन्छ नि सबै बारीमा चाहिँ मकै छरेको छन् क्या, त्यही भएर मकै मकै यत्तिका मकै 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 होइन, त्यही भएर चाहिँ हरियाली राम्रो कस्तो स्पष्ट अलि हुन्छ नि राम्रो देखिरहेको छ कि पुरै हरियाली के जताकतै। बसिरहेको थिएँ लाइक यतातिर चाहिँ एउटा याद आयो कि लाइक यसमा चाहिँ पानी हुन्छ नि, राति परेको पानीले चाहिँ यसरी च्याप्प मुखमा मान्छे आची भन्न चाहिँ एकदम मजै आउँछ होइन, मजै आउँछ। यहाँको चिजहरू चाहिँ देखेर पनि अलिक दिमाग पनि रिल्याक्स फिल हुन्छ। जति बेला पनि यहाँ आएपछि चाहिँ मजै आउँछ भनौँ होइन। जताकतै चराचुरुङ्गीको आवाजहरू सुन्नु नै भएको रहेको होला तपाईँहरूले पनि अब्जर्भहरू गर्नुहोस्, मजा आउँछ यताको चिजहरू सुन्न पनि। लाइक होइन कि अरे बसेर रमाइलो गर्ने, मजा गर्ने, लाइफमा धेरै हुन्छ नि सिम्पल लाइफ जिउने बढी कोसिस गर्ने लाइफमा, मोडर्न लाइफबाट सिम्पल लाइफ जति सक्यो इन्जोय your life. Enjoy पनि गर्नुपर्छ, केही कुराहरू सिक्नु पनि पर्छ, केही कुरा गर्नु पनि पर्छ, बोलेर मात्रै त हुन्न नि, गरेर पनि देखाउनु पर्छ। यस देख्न सक्नुहुन्छ यो चाहिँ लास्टै हरियो रहेछ यतातिर हेरेको, लास्ट दामी रहेछ यतातिर पनि हेरेको, यति राम्रो लाग्यो कि यसलाई त होइन। यतातिर नि हेर्नुहोस् न कस्तो दामी देखाएको छ नि होइन, हरियाली सबै ठाउँ वाउ भन्ने जस्तो छ। यो चाहिँ अलि अजिब जस्तो छ, देख्न सक्नुहुन्छ। यहाँ हुन्छ नि यो काठमा हुन्छ नि पुरै चियो उम्रिएको छ कि यतातिर, चियो साना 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 चियो उम्रिएको छ। अलिक क्लियर तरिकाले देखाइदिएको छु मैले त, हेर्नुहोस् त कस्तो मजा आउँछ यो हेर्न पनि। कस्तो यस्तो ऊ हुन्छ नि यो हाँगैभरि जस्तै छ कि, बुटैभरि जस्तै छ, बुटो भन्न त मिलेन, यो मुढैभरि जस्तो छ कि, मुढोले टक्क हामीले गाडेको थियौँ क्या, त्यही भएर त्यस्तै छ सबै ठाउँ। अहिले पानी हेर्नुहोस् न पुरै यहाँ कस्तो गरेको छ, पुरै दौरामा त यो पुरै उखिहालेको छ फलाम चाहिँ। पानी चुइयो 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 चुइयो, बिस्तारै बिस्तारै चुइदियो त्यो पानी। लाइक हेर्नुहोस् चुइन्छ त्यो, चुइएला चुइएला भन्ने हेरिरहेको, एकचोटि पनि चुइन्न पानी। ल अब चुइन्छ कि, चुइयो फाइनली। कति राम्रो देखाएको छ, यहाँबाट पनि देख्न सक्नुहुन्छ। पुरै बोटै बोट बोटै बोट बोटै बोट हुन्छ नि, रुख सानसाना रुखहरूको बिच बिचमा गएर देखाएर राम्रो देखिने हरियाली सबै ठाउँ देखिरहेको छ। लाई सानो पुतली कहाँ गएर उडिरहेको छ उतातिर, हेर्नु कस्तो राम्रो पुतली छ, उता कहाँ दौडिहाल्यो देख्दा बित्तिकै। जति बेला पनि यहाँ जाने, यत्रो ढुङ्गामा जाने, अनि यो ढुङ्गामा जाने, यो ढुङ्गामा गएर बस्ने एकछिन उभिने भनौँ। सानो चिटी जस्तो छ क्या, हेर्नु न कति सानो किरो छ कि यो। वाउ भाइ उड्यो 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 उड्यो। अहिले यसलाई निकालौँ। वाउ कति राम्रो देखायो नि यो। अहिलेको लागि यति नै। भिडियो राम्रो लाग्यो भने, केही नयाँ कुराहरू सिक्नुभयो भने, केही नयाँ कुराको इन्जोय गर्नुभयो भने भिडियो देखेर अहिले लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। अहिलेको लागि बाई,